Sunil Teach Nepal. Sunil Teach Nepal. Sunil Teach Nepal. Sunil Teach Nepal.
Nepali चर्चित र्यापर यामा बुद्ध र उनको खास नाम अनिल अधिकारी थियो र उनी हाल लन्डनमा आफ्नी श्रीमती र आफू बस्ने गर्दथे र उनको 2073 माघ 1 गते उनले आफ्नो आत्महत्या गरेको भन्ने खबर सोसियल मिडियाहरूमा छ्यापछ्याप्तै पाइएको छ। जस्तै फेसबुक, युट्युबमा यिनको निधन भएको हो भन्ने कुरा छ्यापछ्याप्तै पाइएको छ। तर भने टेलिभिजनहरूले भने यो कुराको यथ्य तथ्य पुष्टि गरेको छैन र यिनका फ्यानहरूले यामा बुद्धको निधन भएको छैन भनेर पनि सोचेका छन् र मनमा पनि लागेको छ। र यिनी चर्चित र्यापर यामा बुद्धको मृत्यु पछाडि यी दुई कुराहरूको वाट लागेको छ र कसैले पत्याएका पनि छैनन् र यामा बुद्धको मृत्यु या वा निधन भएको हो भनेर कसैलाई पत्यास पनि लागेको छैन। त्यसैले यिनी यामा बुद्ध चर्चित र्यापर यामा बुद्धको मृत्युको पछाडि के दुई कुराको वाट लागेको छ होला भन्ने कुरा आज हामी तपाई समक्ष स्पष्ट गराउँदैछौँ। र मानिसहरूले यिनको निधन भएको हो भन्ने कुरा पत्याएका छैनन्। हो, नपत्याउनुको पछाडि पनि केही वाट लागेको छ, किनभने यिनको पोस्टमार्टमको भाषण र दन्ते कथा मात्र बनिरहेको छ। यिनको मृत्यु भयो भन्ने कुरा पोस्टमार्टमबाट को कागजपत्रमा नलेखिएर मात्र भाषणको रूपमा देखिएको छ र सुनिएको छ। र यिनको दोस्रो मृत्यु पछाडि लागेका दुई कुराहरूको वाट हो, दोस्रो नम्बर हो। यिनको डेथ बडीको फोटोसम्म पनि कसैले देखेका छैनन्। आजभोलि धेरै सहज छ। सामाजिक सञ्जालहरूमा छोटो घटना घट्यो भने सिधै फोटोसहित राख्ने गरिन्छ र यिनको भने फोटो डेथ बडीको फोटो भनी देख्न सकिएको छैन र देख्न पाइएको छैन। त्यसैले यिनका फ्यानहरूलाई लागेको छ, यिनका शुभचिन्तकहरूलाई लागेको छ, यामा बुद्ध चर्चित र्यापर, हाम्रा मनमुटु जित्न सफल र्यापर यामा बुद्धको मृत्यु भएको छैन र मृत्यु भएको छैन भन्ने उनीहरूको मनमा लागेको छ र आदि मनले भनेको छ उनको मृत्यु भएको छैन र आदि मनले भनेको छ भगवान उनको यो मृत्युको पछाडि यो झुटो भइदिए हुन्थ्यो, यो उनको मृत्यु नभएको भए हुन्थ्यो भन्ने कुरा उनीहरूले आफ्नो भगवानसँग प्रार्थना पनि गरेका छन्। र यहाँ चर्चित र्यापर यामा बुद्धको निधन नभए हुन्थ्यो र नभइदिए हुन्थ्यो भन्ने कुरा पछाडि उनीहरू भगवानलाई जति बेला पनि प्रार्थना गरिरहेका छन् र हामी पनि प्रार्थना गरिरहेका नै छौँ। चर्चित र्यापर यामा बुद्धको निधन भएको खबर झुटो भए हुन्थ्यो भनेर हामी पनि ईश्वरसँग प्रार्थना गरि नै रहेका छौँ। र सामाजिक सञ्जालहरूमा धेरै नै यसको बारेमा चर्चा परिचर्चा भएको छ र चर्चित र्यापर यामा बुद्धको मृत्यु पछाडि यी दुई कुराको वाट लागेको थियो र लागेको छ र मानिसहरूले पत्याउने खालको कुरा पनि छैन उनको निधन भयो भनेर। र उनी साहसी र्यापर पनि हुन् र उनी यसरी आफ्नो आत्महत्या गर्छन् भनेर कसैले गरेका छन् भनेर कसैले चिताएका पनि छैनन् र सोच्न समय पनि सोचेका छैनन्, तर सामाजिक सञ्जालले सोच्न बाध्य गराएको हो। त्यस कारणले चर्चित र्यापर यमबुद्धको आज हामी चर्चित र्यापर यमबुद्धको मृत्यु पछाडि यी दुई कुराको वाट लागेको छ भन्ने कुरामा हामीले आज चर्चा गरेका छौँ। चर्चित र्यापर यमबुद्धको मृत्यु पछाडि यी दुई कुराको वाट लागेको छ र लागेको थियो। ती कुरा तपाईले सुनिसक्नु भएको छ। एउटा थियो पोस्टमार्टम भएको कुरा, दन्ते कथा मात्र रह्यो र उनको डेथ बडीको फोटोसम्म पनि देख्न कसैले पनि सकेका छैनन् र पाएका छैनन्। त्यसै कारणले गर्दा उनका फ्यानहरूले पत्याएका पनि छैनन् उनको निधन भएको छ भनेर। हुन पनि कसरी पत्याउने कुरा नै छ र।
Thanks for watching. Thanks for watching. Sunil Teach Nepal.
Don't be forget subscribe and share. Don't be forget
Sunil Teach Nepal.